त्यसले व्यक्तिगत गाली बेइज्जतीमा मुद्दा जानुपर्छ। त्यही कुरो विद्युतीय सञ्चार माध्यम, टेलिभिजन, फेसबुक र अन्य चाहिँ यसका सञ्चार माध्यमले छापियो भने, प्रकाशन गरियो भने तिनीहरूलाई चाहिँ यो साइबर क्राइम अन्तर्गत गहन फौजदारी मुद्दा लाग्छ। अब हेर्नुहोस् है, यहाँ दुईटा बीचमा फरक। अहिले सरकारले जुन पत्र पत्रिकाहरूलाई नियन्त्रण गरेको देखिन्छ, सरकारको विरुद्धमा खासै गएका देखिँदैनन्। अब यो सामाजिक सञ्जाल अथवा विद्युतीय सञ्चार माध्यमहरू यथार्थ कुरो प्रकाशन गरेर जनतालाई सुसूचित गराइराखेका छन्। एउटै कुरो प्रकाशन गर्दा दुईटालाई अलग अलग सजायको व्यवस्था गरिन्छ भने त्यो समानताको सिद्धान्तको विपरीत हो। उदाहरणका लागि अहिले मैले निवेदन गरेँ, पत्रिकाले त्यही कुरो प्रकाशन गरो, त्यसले व्यक्तिगत मुद्दा, गाली बेइज्जती मुद्दा लड्नुपर्छ। विद्युतीय सञ्चार माध्यमबाट त्यही कुरो प्रकाशन गरो भने 5 वर्षसम्म कैदको व्यवस्था गरियो। दुईटै नागरिक हुन्, पत्रिका चलाउने पत्रकार पनि नागरिक हुन्, विद्युतीय सञ्चार माध्यम चलाउने पत्रकार पनि नागरिक हुन्। विद्युतीय सञ्चार माध्यमबाट त्यो कुरो प्रकाशन गर्दा चाहिँ गहन फौजदारी मुद्दा हुने, पत्र पत्रिकाले प्रकाशन गर्दा चाहिँ सामान्य मुद्दा हुने, व्यक्तिले मुद्दा गर्नुपर्ने। यो एउटा समानताको सिद्धान्तको विपरीत र अहिले विकसित भएको जुन चाहिँ यो सामाजिक सञ्जाल, विद्युतीय जुन सञ्चार माध्यम छ त्यसलाई निरुत्साहित गर्ने गरी यो चाहिँ के हो भने विधेयक ल्याउन कोसिस गरिँदैछ। र एउटा यहाँ गाली बेइज्जतीको कुरालाई गहन फौजदारी मुद्दा बनाएर सरकारले कैद जरिमाना गर्ने। गाली बेइज्जती मुद्दा व्यक्तिगत हक र अधिकारसँग सम्बन्धित कसुर हो। कसैले कसैलाई गाली गर्छ भने त्यो गालीको कुरो कसैले सामान्य गाली पनि पचाउँदैन, कसैले ठुल्ठुला गाली पनि पचाउँछ। अब गाली बेइज्जतीको कुरो राज्यसँग सरोकार रहँदैन। कसैले कसैलाई गाली बेइज्जती गर्यो भनौँ न, मैले तपाईँले मलाई गर्नुभयो, मैले अरू कसैलाई गरेँ, त्यो मेरो व्यक्तिगत, मैले व्यक्तिगत मुद्दा हाल्नुपर्छ। उदाहरणका लागि पत्र पत्रिकामा कसैले गाली बेइज्जती गरेर कसैलाई छापो भने त्यसले चाहिँ जिल्ला अदालतमा गाली बेइज्जती ऐन अन्तर्गत मुद्दा गर्नुपर्ने। त्यही कुरो चाहिँ तपाईँले सामाजिक सञ्जाल मार्फत अथवा विद्युतीय सामग्री मार्फत प्रकाशन गर्नुभयो भने यो साइबर क्राइम अन्तर्गत मुद्दा चल्ने, असमान भयो। एकछिनलाई मानौ छापाखाना र प्रकाशन स्वतन्त्र सम्बन्धी ऐन छ, त्यहाँ चाहिँ तपाईँको देशको अखण्डता, सार्वभौम सत्ता यो लगायतका कुरा भयो भने त्यहाँ सामान्य दण्ड जरिमानाका व्यवस्था गरिएको छ, ठुलो दण्ड जरिमानाको व्यवस्था गरिएको छैन। एकै किसिमका सञ्चार माध्यम जो चाहिँ जनतालाई सुसूचित गराउँछन्, पत्र पत्रिका सञ्चार माध्यम एक किसिमको कानुनबाट कभर गर्ने, विद्युतीय सञ्चार माध्यमलाई चाहिँ कडा कानुन ल्याउनुको पछाडि यो विद्युतीय सञ्चार माध्यमसँग सरकार डराएको, सरकारले चाहिँ यसलाई नियन्त्रण गर्न खोजेको जस्तो। एउटै कसुरमा दुईटा कानुन हुँदैन। एउटा मान्छेले कसुर गर्यो भने एक खालको कानुन लाग्ने, अर्को कसुर गर्यो भने अर्को खालको कानुन हुँदैन। यहाँ चाहिँ के गरियो भने छापाखाना र प्रकाशन ऐन अन्तर्गत कभर गर्ने सञ्चार माध्यमलाई सामान्य कसुरको त्यो ऐनमा व्यवस्था छ, यस्तो कडा कसुर त्यहाँ व्यवस्था छैन। त्यही काम गरे बापत विद्युतीय सञ्चार माध्यमलाई चाहिँ कडा जुन व्यवस्था गरिएको छ, यो अहिले जुन तपाईँको 21औं शताब्दीमा विकसित भएको हाम्रो सञ्चार प्रविधिलाई उहाँहरूले के गर्नु खोज्नुहुन्छ भने निरुत्साहित गर्न खोज्नु हुँदैछ। यो ऐन भनेको त, यो विधेयक भनेको त के हो भने प्रतिगामी भन्छ नि, ब्याक गर्ने, धकेल्ने, पछाडि धकेल्ने। र यो अहिले सरकार र सरकारमा संलग्न भएका मानिसहरूले जुन सुविधा हिजो उपयोग गरे, अहिले त्यो सुविधा उपयोग गरेर सरकारमा पुगिसकेपछि अरूले चाहिँ त्यो सुविधा उपयोग गर्न नपाउन् भन्ने उहाँहरूको नियत देखिन्छ। उदाहरणका लागि हिजो हामीहरूले यिनै नेता तपाईँको अहिले खड्गप्रसाद ओलीदेखि लिएर माधव नेपाल सिंहदरबारको गेटसम्म धरना बसेको हामीहरूले आँखाले देखेका छौँ। उहाँहरू चाहिँ उसबाट के हो भने सिंहदरबारसम्म चाहिँ भद्रकालीबाट जुलुस लिएर आएर सिंहदरबारको गेटमा धरना बस्नुहुन्थ्यो। जब उहाँहरू सत्तामा जानुभयो, अब उहाँले यति बढी निषेधित क्षेत्र घोषणा गर्नुभयो, यति बढी निषेधित क्षेत्र घोषणा भयो। यसको अर्थ के हो भने हिजो उहाँहरूले पाएको सुविधा भनौँ न, हिजोको व्यवस्थाले उहाँहरूलाई यति बढी निषेधित क्षेत्र तोडिदिएको भए उहाँहरू आफ्ना कुरा जनतालाई कसरी सुनाउनुहुन्थ्यो? सुनाउनुहुन्न थियो। अहिले चाहिँ यति बढी चाहिँ तपाईँको निषेधित क्षेत्र घोषणा गरिएको छ। यसले के लाग्छ भने उहाँहरूले प्राप्त गरेको सुविधा, हिजो तानाशाही व्यवस्थाले दिएको सुविधा पनि अहिलेका जनतालाई उहाँले दिन चाहनुहुन्न। हिजो उहाँहरूले विरोध गर्दा हरेक ठाउँमा निषेधित क्षेत्र थिएन, हरेक ठाउँमा नारा जुलुस गर्न पाइन्थ्यो। अहिले देशका विभिन्न ठाउँमा उहाँले के हो भने निषेधित क्षेत्र घोषणा गरेर जनताको अभिव्यक्तिको स्वतन्त्रता समाप्त पार्नुभयो। यसको अर्थ के हो भने कम्युनिस्टहरू स्वतन्त्रता प्रेमी हुँदैनन् है, यिनीहरू लोकतन्त्रवादी होइनन्, यिनीहरू चाहिँ सत्तामा गएपछि आफ्नो कम्युनिस्ट चरित्रहरू देखाउँछन्। सापलाई जतिसुकै दुध खुवाउनुहोस्, त्यसको चाहिँ देखाउने बेला त त्यसले पोइजनै निकाल्छ, बिगै निकाल्छ। हिजो उहाँहरूले जे सुविधा दिनुभयो जनतालाई, जे सुविधा उहाँले प्राप्त गर्नुभयो, त्यो सुविधा अहिले सत्तामा गएपछि त्यो सुविधा नदिनु भनेको त उहाँहरूले आफूले प्राप्त गरेको सुविधा अरूलाई नदिन त पाइँदैन नि। त्यसको अर्थ के हो भने अब हामी बिस्तार बिस्तार तानाशाही व्यवस्थातर्फ बोल्न नपाइने, लेख्न नपाइने, बोलो र लेखो भने पनि कठोर सजायको व्यवस्थामा जाने, यो हाम्रो संविधानको भावना र यो 62-63 सालमा जुन आन्दोलन गरियो, लोकतन्त्र बन्यो, यो कति लोकलाई थुन्नुहुन्छ उहाँहरू यस्तो कानुन बनाएर। त्यसैले यसको विकल्प त के हुनुपर्छ भने तपाईँहरू तमाम सञ्चार माध्यमहरू यसको विकल्पमा निस्किनु पर्न सक्छ। यो विधेयक पास भयो, ऐन पास, यो विधेयक ऐनको रूपमा आयो भने, र यसले चाहिँ अघि मैले निवेदन गर्ने एउटा पाश्चदर्शी छ। मानौँ न कसैले कसैलाई मन्त्रीलाई झुट्टा कुरा लेखो, गाली बेइज्जती जन्य गरो, गाली बेइज्जती ऐन छ नि त। राज्यको विरुद्धमा कुनै अपराध गरियो, राज्य विरुद्धको अपराधको कानुन छ नि त। अरू सामान्य मान्छेले अथवा पत्रकारले चाहिँ प्रिन्ट मिडियाले राज्य विरुद्धको अपराध गरो, त्यसका लागि चाहिँ राज्य विरुद्धको अपराध लाग्ने। विद्युतीय सञ्चार माध्यमले राज्य विरुद्धको अपराध गरो भने चाहिँ त्यसलाई कठोर दण्ड जरिमानाको व्यवस्था गरेर अर्को कानुन ल्याउने। यो कानुनको जरुरी नै थिएन। जुन एउटा विद्युतीय सञ्चार माध्यमलाई छापाखाना तथा प्रकाशन ऐनले नै कभर गर्नुपर्छ। त्यो दुईटै माध्यम एउटै हुन् नि, जनतालाई अभिव्यक्तिको स्वतन्त्रताको माध्यम बनाउने, पत्रिकाले एक किसिमको ऐनको नरम सुविधा प्रयोग गर्ने, तर सामाजिक सञ्जाल र के भने विद्युतीय सञ्चार माध्यमलाई चाहिँ कठोर सजायको छुट्टै व्यवस्था गर्ने, यो ऐनको जरुरी थिएन। कसैले हैरानी गराउँछ, यही शब्द गाली बेइज्जती ऐनमा छ। यहाँ भनिएको छ नि, हेर्नुहोस् न तपाईँलाई, कुनै व्यक्तिलाई गिज्याउने, झुक्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने, घृणा तथा द्वेष उत्पन्न गराउने वा प्राप्तकलाई भ्रमित पार्ने आशयले सन्देश सम्प्रेषण गरेमा, यही सन्देश सम्प्रेषण चाहिँ पत्रिकाले गरो, त्यसले गाली बेइज्जती मुद्दा गर्नुपर्ने। यही कुरा जस्तो भन्नु न, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा पत्रकारले गरो, त्यसलाई चाहिँ पत्रकार प्रेस सम्बन्धी कानुन लगाएर सामान्य सजाय हुने। यही कुरो चाहिँ विद्युतीय सञ्चार माध्यमलाई गर्दा 5 वर्षदेखि 2 वर्षदेखि 15 वर्षसम्मको कैदको व्यवस्था छ। त्यसैले यसको अर्थ के हो भने यो अहिलेको सरकार आधुनिक जुन एउटा सञ्चार माध्यम, आधुनिक जुन सामाजिक सञ्जालको विरुद्धमा छ। यसलाई विकास उसले चाहे त यसलाई रोक्न सक्थ्यो, तर समस्या रोक्न चाहन्थ्यो, तर समस्या के छ भने उहाँको हातमा यो छैन। यो जहाँबाट चाहिँ यसको उत्पादन भएर आउँछ, उहाँको हातमा भए त उहाँले उत्पादनै गर्न दिनुहुन्न थियो। तर यहाँ पनि के हो भने यसलाई प्रयोगकर्तालाई दुरुत्साहन गर्ने गरी यो जनताको अभिव्यक्तिको स्वतन्त्रता र विभेदकारी भयो मुख्यता। त्यही एउटाले भनौँ, पत्रिकाले भनौँ, गाली बेइज्जती हाल्ने, त्यही कुरो सामाजिक सञ्जालले हाल्नु चाहिँ यो अहिलेको कठोर ऐन ल्याएर त्यसलाई दण्ड जरिमाना गर्नु भनेको यो समानताको अघि मैले निवेदन गरेँ सिद्धान्तको विपरीत छ। यसका लागि हाम्रो नेपालका लागि नेपालीले हामी सशक्त आन्दोलन पनि गर्छौँ।
यो ऐनको रूपमा आयो भने हामी भोलि मुद्दा पनि गर्छौँ, तर अहिले मेरो निवेदन गराई सरकारले यो गल्ती नगरोस्। यो सामाजिक सञ्जाललाई प्रयोग गर्नलाई दुरुत्साहित गरियो भने यी अहिलेका यति बढी सामाजिक सञ्जाल प्रयोगकर्ताहरू छन्। तपाईँलाई म एउटा घटना 62, 59, 60मा जब चाहिँ पूर्व राजा ज्ञानेन्द्रले आफ्नो शासन सत्ता हातमा लिएपछि मोबाइल यहाँ नेपालबाट बन्द भयो, इन्टरनेट बन्द भयो। त्यो सत्ता जानुको पछाडि त्यो मोबाइल र इन्टरनेट सेवा बन्द गराएको कारणले युवाहरू आन्दोलनमा आए, जसको परिणाम सत्ता गयो। यो अहिलेको सत्ता त्यो अवस्थामा पनि पुग्न सक्छ है। यो सामाजिक सञ्जाल बढी युवाहरूले प्रयोग गर्छन्। यो युवालाई यस रूपबाट प्रयोग गर्नलाई दुरुत्साहन गर्ने हो भने कसैले गलत गर्यो भने गलत कुरो हेर्दैन, त्यसको विश्वसनीयता हुँदैन। तर यसलाई जरैदेखि चाहिँ के हो भने मेट्ने उद्देश्यले सरकार तर्साउने माध्यममा गएको कारणले तत्त ऐन छन्। यो ऐनमा जे जे व्यवस्था गरियो नि, राज्य विरुद्धको अपराध छुट्टै छ, त्यो प्रेस सम्बन्धी छापाखाना र चाहिँ प्रेस सम्बन्धी छुट्टै कानुन छ, त्यसले कभर गर्न सक्छ, गाली बेइज्जती ऐन छुट्टै छ। ती जम्मै ऐनका कुरा यहाँ ल्याएर कठोर सजाय जुन विभेदकारी यो सामाजिक सञ्जाल अथवा विद्युत यस सञ्चार माध्यमलाई बनाउने हो भने कि समानता बनाऊ जम्मै, प्रेसलाई प्रिन्ट मिडियालाई पनि त्यही गरौँ। प्रिन्ट मिडियालाई कसैले कसैलाई जिस्क्यायो त्यसले गाली बेइज्जती मुद्दा जिल्ला अदालतमा गर्नुपर्ने, तर विद्युतीय सञ्चार माध्यमले कसैलाई कसैलाई जिस्क्यायो अथवा हैरान गरो त्यसलाई चाहिँ यो के हो भने साइबर क्राइम मुद्दा लाग्ने, त्यो त के हो भने विभेदकारी भयो। र अर्को यसले के हो भने झुट्टा कुरा भनेर यहाँ एउटा व्यवस्था गरिएको छ। अब यही कुरो पत्रिकाले छापो झुट्टा कुरा, त्यसलाई केही मुद्दा लाग्दैन। त्यसो भए त के भने पत्रिका अथवा सञ्चार माध्यम राजपत्र हुन्छन्। त्यसबाट उहाँहरूले के सञ्चार माध्यमलाई राजपत्र बनाउन खोजेको, भाषण मात्रै के प्रशस्ति मात्रै गाउने, उसको स्रोतको आधिकारिकता हुन सक्छ, तर त्यो स्रोत साँचो कुरो अथवा चाहिँ के हो भने राजपत्रमा प्रकाशित गरेका सरकारका निर्णय मात्रै प्रकाशन गर्ने होइन। यसको पछाडिको संसार सरकारको नियत के छ भने यो सरकार र यो सरकारमा संलग्न मान्छेहरू व्यापक रूपमा भ्रष्टाचारमा संलग्न छन्। यही सामाजिक सञ्जालले वाइट बडीदेखि लिएर चाहिँ बालुवाटारको जग्गादेखि लिएर यी सामान निकालिराखेका छ। अब यो सामाजिक सञ्जाललाई विद्युतीय सञ्चार माध्यमलाई बन्द गरेर यसलाई निरुत्साहन पारेर उहाँहरू के चाहन चाहनुहुन्छ भने आफ्नो भ्रष्टाचारको कारोबारलाई निर्बाध रूपमा सञ्चालन गर्न चाहनुहुन्छ। त्यसैले यसको पछाडिको के हो भने भ्रष्टाचार गरेको कुरो जनताले थाहा नपाउन्, देशलाई बेचेको कुरो संसारले थाहा नपाउन्, यो सामाजिक सञ्जालले त तुरन्त तुरन्त मिनेट मिनेटमा पुर्याइदियो भन्ने उद्देश्यले मात्रै। यसको उद्देश्य चाहिँ के हो भने सरकारमा बसेका मान्छेको गलत काम बाहिर ननिस्कोस्, त्यो जनताले थाहा नपाउन् भन्ने उद्देश्यले यो गरिएको हुनाले यसको विरुद्धमा यो जुन विद्युतीय सञ्चार माध्यम प्रयोगकर्ता युवा नै सडकमा आउनुपर्छ। भोलि यो त हामीले प्रयोग गरिरहेको सुविधालाई जुन नियन्त्रण गर्छ, जबसम्म हामी सडकमा निस्किँदैनौँ यो के हो भने हामीले बोलेर तपाईँहरूले प्रसारण गरेर यो समस्याको समाधान हुँदैन। हिजो 62, 63 सालमा जसरी मोबाइल र इन्टरनेट बन्द गर्दाखेरि सडकमा आएर सत्ता गयो, अहिले पनि त्यो अवस्था नआउला भन्न सक्दिनँ। त्यसैले मेरो अनुरोध गराई, सरकार त अहिले दुई तिहाईको छ, कसैले भने टेर्दैन, एउटै ठाउँबाट भनेको मात्रै टेर्छ, त्यो हो सडक। जबसम्म हामी सडकमा जाँदैनौँ, यसको विरुद्धमा एक हुँदैनौँ, होइन भनेदेखि त यहाँ बोल्न पनि दिँदैनन्, लेख्न पनि दिँदैनन्, हिँड्न पनि दिँदैनन्। अब अहिले त चाहिँ कसैको केमा लेख्नु पर्यो भने पहिले प्रधानमन्त्रीलाई निकासा लिनुपर्छ। ल म यो कुरो लेख्दैछु, यो प्रकाशन गर्दैछु, निकासा देऊ। यो त के हो भने हामी राणा शासनको भन्दा पञ्चायतकालभन्दा धेरै पछाडि जाँदैछौँ। संसार त्यसरी प्रतिगमन गर्ने हैसियत अधिकार उहाँलाई छैन। 62, 63 सालको मान्यता बमोजिम जनताको स्वतन्त्रताको रक्षा गर्नुपर्नेमा यो स्वतन्त्रताको रक्षा गर्न नसक्ने, वाक र प्रकाशनको रक्षा गर्न नसक्ने। अब आफ्नो भन्नुहोस् न, तपाईँको हाम्रो मोबाइलको पनि के हो भने गुप्तचरले हरेक रेकर्ड राख्ने, त्यो त संविधानले दिँदैन। व्यक्तिगत सूचनाको हक, व्यक्तिगत चाहिँ आफ्ना सूचना कसैले पनि पाउँदैन। अहिले यो गुप्तचरी ऐनमा हरेक मान्छेका मोबाइलका सूचना पनि के हो भने त्यो उनीहरूले रेकर्ड गरेर के हो भने बुझाउन पाउने। अहिलेको कानुन अपराधसँग सम्बन्धित छ भने अदालतको सहमति लिएर यो मान्छेले यो अपराध गर्दै रहेछ, यसको टेलिफोन मैले टेप गर्नु पर्यो भनेर जिल्ला अदालतको अनुमतिले मात्रै यो काम गर्न पाइन्छ। अहिले खुफिया एजेन्सी अथवा गुप्तचरले चाहिँ जसको पनि सञ्चार माध्यमको मोबाइलको सूचना प्राप्त गर्ने, त्यो सूचनाको के हो भने रेकर्ड राख्ने हो भनेदेखि अब नेपालमा व्यक्तिगत जुन गोपनीयताको हक त्यो पनि केही बाँकी रहेन। त्यसैले सरकार बिस्तार बिस्तार तानाशाहीतर्फ गइराखेको कारणले कि हामी यही रूपमा चुप लाएर बस्नु पर्यो होइन भन्दै त यसलाई सडकबाटै जबसम्म हामी विरोध गर्दैनौँ, सडकबाट आएका चिजलाई अरूबाट ऊ कुरो सुन्दैन, सडकैबाट तय गर्न चाहन्छ। त्यसैले अब यी जम्मै कुराको तय, भ्रष्टाचारको तय पनि सडकबाटै गरिनुपर्ने भयो, किनभने कसैलाई भ्रष्टाचार मुद्दा लाग्दैन। र यी सामाजिक सञ्जालदेखि स्वतन्त्रतादेखि लिएर आफ्नो प्रकाशन र वाक स्वतन्त्रता पनि सडकबाटै तय गर्नुपर्ने भयो। त्यसैले यसका लागि बढी युवा जमातलाई तपाईँहरू सचेत हुन, आफ्नो अभिव्यक्तिको स्वतन्त्रता 21औं शताब्दीमा राख्नका लागि फेरि प्रतिगमन भन्नुहोस् न, सूचनाको हकमा प्रतिगमन भयो, हाम्रो चाहिँ वाक तथा प्रकाशनमा प्रतिगमन भयो, राज्य प्रतिगमन होइन, अधिकारको प्रतिगमन। त्यसैले यो अहिलेको संविधान र अहिलेको व्यवस्थाले चाहिँ जनताका स्वतन्त्रतालाई प्रमुख मान्यता राख्छ। त्यो स्वतन्त्रता काटियो भने यो 72 सालको संविधानले जति स्वतन्त्रताको हक दिएछ, हामी एउटा कथा छ, एक हातबाट दिने अर्को हातबाट लिने। अहिले यो अर्को हातबाट जुन लिने काम गरिएको छ यो संविधानको भावना समेतको विपरीत भएको हुनाले सबैमा नेपाली यसमा एकीकृत भएर एउटा निष्कर्ष निकाल्नुपर्ने अवस्था छ।